ल साथीहरू, म चाहिँ गाउँघरमा रक्सी कसरी पारिन्छ भन्ने कुरा यहाँ देखाउन लागिरहेको छु। एकजना दिदीले यहाँ चाहिँ नि रक्सी पकाइराख्नु भएको छ। दिदी नमस्कार।
नमस्कार भाइ, नमस्कार।
ल तपाईँले चाहिँ रक्सी पकाइराख्नु भएको रहेछ। यो चाहिँ कसरी पकाउने के हो, यसको विधि थोरै बताइदिनु होला।
यो
यो सबैभन्दा तलको राखेको ट्याक्सी चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो भाँडालाई बोसी, त्यसमा चाहिँ के हुन्छ?
बोसी। हजुर, यसमा कट हुन्छ।
कट हुन्छ।
हजुर, कट नानी हुन्छ,
अनि त्योभन्दा माथि के हुन्छ? नानी हुन्छ। त्यसपछि हजुर त्यसको नाम चाहिँ के हो?
अनि यो हुन्छ। अनि खोइ म त चिन्दिनँ नाम चाहिँ।
नाम चाहिँ थाहा छैन। भनेपछि माथि चाहिँ कोतर हुन्छ।
माथि कोतर
अनि रक्सी चाहिँ अब कसरी पाक्यो के भयो भन्ने कुरा कसरी थाहा हुन्छ?
पानी तातेपछि
पानी तातिएपछि कति तात्नुपर्छ? धेरै उम्लिनै पर्छ कि?
हामीले धेरै धेरै पानी निकाल्ने भयो भने 10 पानी फाल्नुपर्छ।
हजुर।
पानी उकाउँदै फाल्दै गर्ने अनि निकाल्ने।
ए अनि यति पानी भयो भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ?
फोहोर
त्यो धर्सा किन लेख्नु भएको छ त?
पानी फाल्ने, धर्सो लेख्ने, यसरी धर्सो लेख्ने।
ए त्यसरी धर्सा लेखिन्छ, 1 2 भन्दै लेखिन्छ है।
हजुर हजुर।
ए यो चाहिँ तपाईँहरूले भर्खर भर्खर गर्नुभएको कि परापूर्वकालदेखि नै पहिल्यैदेखि तपाईँहरूको बाजेहरूले गर्दै आउनु भएको कि कसो?
यो त मेरो बिहे गरेकोदेखि,
ए भनेपछि कति हो तपाईँले बिहे अरे?
मैले बिहे गरेको 13-15 वर्ष भइसक्यो।
15 वर्ष। भनेपछि यो रक्सी पकाएको पनि 15 वर्ष भइसक्यो।
15 वर्ष भयो।
ए तपाईँको नानीहरू कतिजना?
4जना
4जना है। छोराछोरी?
छोरी, 4जना।
छोरी 4जना। ए तपाईँको व्यावसायिक पेसै यही हो कि अन्य खेतीहरू पनि गर्नुहुन्छ कि?
अन्य खेती पनि छ, भैँसीहरू छ, भैँसी दुनाहरू
ए यो चाहिँ दिनैपछि पकाउनुहुन्छ कि महिनामा हप्तामा कसो कसरी बनाउनु?
होइन। 10 दिन पकाएर 10 दिन राख्ने अनि पार्ने।
ए 10 दिन भने चाहिँ यसलाई छुट्टै जाँड फेरि पकाउनु पऱ्यो होइन?
हजुर हजुर।
के कोदो मकै के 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 बन्छ?
छुट होइन, मकैको हुँदैन, कोदोको अनि चामलको पकाउने, मोल्ने अनि राख्ने, अनि फेरि उठाउने, अनि फेरि दरममा हाल्ने, अनि दरममा 5-6 दिन 6 रात भएपछि, 5-6 रात भएपछि पानी हाल्ने, 3-4 दिन राख्ने अनि पार्ने,
हजुर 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 हजुर। ए यो चाहिँ के यो आफै खानको लागि हो कि बिक्री वितरणको लागि?
बिक्री गर्न।
बिक्री कसरी पर्छ यो चाहिँ?
यो ग्याल्टिनको 1600 1700 पर्छ
1600 1700 भनेपछि डडममा हुन्छ।
डडम, एक डडम
ए एक डडमलाई भनेपछि तपाईँहरूको यो आय स्रोतको एउटा माध्यम।
मध्यम।
ए भनेपछि यही यसैबाट चाहिँ नानी बाबुहरूलाई पढाउने लुवाउने खुवाउने गर्नुहुन्छ हो?
पुग्दैन नि यसले त, यो त अलिअलि
ए यसले पुग्दैन भनेपछि खेतीहरू पनि गर्नुहुन्छ, बाख्रा पाठा कुखुराहरू पनि पाल्नुहुन्छ, भैँसीहरू पनि पाल्नु भएको छ।
गर्नु पर्यो, पाल्नु पर्यो, भैँसी दुहुनु पाल्नु पर्यो।
कतिवटा भैँसी पाल्नु भएको छ?
भैँसी त 6-7वटा छ,
7वटा। सबै 7वटा दुध दुना हो?
3टा।
तिनवटाले दुध दुना। ए अनि दुध चाहिँ कहाँ यहीँ लिन आउँछन् कि बाहिर लानुपर्छ?
होटेलमा लाने, गुम्बामा लाने, आधी गुम्बामा आधी होटेलमा।
होटलमा लानु। ए कसरी दिनुहुन्छ दुध चाहिँ?
मानाको हामी मानाको 80 90
80 रुपियाँ मानो दिनुहुन्छ। ए भनेपछि भैँसीबाट पनि राम्रै राम्रै छ है।
राम्रो।
अनि बाँकी अरू चाहिँ के बाख्राहरू पनि बेच्नुहुन्छ?
बाख्रा 2-3टा छ, बाख्रा धेरै त पाल्दैन,
ए बाख्रा धेरै पाल्नुहुन्न। कुखुराहरू?
कुखुरा छैन।
ए अन्य अन्य खेतीमा के गर्नुहुन्छ?
इस्कुस, आलु, मकै
हजुर। ए इस्कुस चाहिँ कस्तो राम्रै फल्छ?
राम्रै फल्छ,
ए त्यो पनि यहीँ घरमै किन्न आउँछ कि लानुहुन्छ?
घरमै लिन आउँछ।
घरमै लिन आउँछ। ए कसरी बेच्नुहुन्छ इस्कुस चाहिँ?
इस्कुस फर्स्ट सुरु सुरुमा त 1300 1400 पाइन्छ होइन,
हजुर 1300 1400 चाहिँ के धार्नी हो कि किलोको?
किलोको, किलो 20 केजीको
ए 20 केजीलाई 1300-1400।
1400 पाइन्छ।
हजुर।
लास्ट लास्टसम्म पुगेपछि त अब 200 400 100सम्म।
अनि वर्षको कति जतिको इस्कुस बेच्नुहुन्छ?
वर्षको सक्यो भने त 3-4 लाखै बेच्न सकिन्छ।
3-4 लाखको बेच्नु सकिन्छ।
मेहनत चाहिँ धेरै चाहिन्छ, बाँस भन्नु
ए मेहनत चाहिँ राम्रो धेरै छ।
मेहनत धेरै चाहिन्छ।
ए त्यसको लागि मेहनत चाहिँ के गर्नुपर्छ खासमा?
बाँस ल्याउनु पर्यो, अब उसलाई थाङ्रो हाल्नु पर्यो,
हजुर। कि तपाईँहरूलाई बाहिर स्थानीय तह वडाले कुनै सङ्घ संस्थाले सहयोग गरेछ छैन?
अनि
यो छैन, आफै गर्ने।
छैन छैन, आफै गर्ने हो।
ए भनेपछि आफै गरेर के अरे अनि सामुदायिक वनहरू होला, अनि त्यो सामुदायिक वनहरूले अनि थाक्राहरू काट्न दिन्छ त?
कहाँ दिँदैन नि, कहाँ दिँदैन, बाँसकै गर्ने हो, बाँसकै गर्ने।
दिँदैन है। ए बाँसको गाड्नुहुन्छ। ए बाँसको लगाएर त्यसपछि मेहनत चाहिँ धेरै रहेछ।
मेहनत धेरै, ग्याला लाउनु पर्यो, खेदाला लाउनु पर्यो।
ए खेताला चाहिँ कति तिरेर लगाउनुपर्छ?
आमै खेदाला तिर्नुपर्छ नि 1500, दिनको 1500। अनि खाना दिनु पर्यो, रक्सी खानेलाई रक्सी, बिउ खानेलाई बिउ, भात मासु दिनुपर्छ।
खाना दिएर कि? ए भनेपछि तपाईँहरूले जुन खेतालाहरू लगाएर तपाईँहरूले पैसा तिरेको चाहिँ नि निमेक त उठ्छ नि?
उठ्छ, उठ्छ, उठ्छ,
ए जेस उठ्छ, त्यो भयो भने त राम्रै भयो। आय स्रोत ठिकै छ, जे होस् जीविका खुसी नै हुनुहुन्छ, जीविका चलेको छ।
खुसी जीविका चलेको छ,
ए जे होस् अब सबै कुराहरू गर्दाखेरि आफूले पसिना बगाएर चाहिँ आम्दानी लिएको कुरामा जे सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि छ।
ल यो कुराहरू जानकारी गराउनु भयो है, धेरै धेरै खुसी लाग्यो। ठिक छ, तपाईँले चाहिँ यो जानकारी गराइदिनु भएकोमा धन्यवाद।
धन्यवाद भाइ।
बाँकी केही तपाईँलाई त्यस्तो केही भन्नु छ?
छैन भाइ।
छैन? ल धन्यवाद है। हस् हस्।